एक महिनाको लागि घर छोडिँदैछ हामी चाहिँ। बाई बाई हो नि।
केही छुटाउनु हो कि सम्झिनुहोस् है।
लाग्यो हामी चाहिँ अब आफ्नो निवासतिर केही समयको लागि।
उहाँ थानकोटबाट पठाउन आउँदैछ कि
हाम्रो गुरुजीले गाडी ब्याक गर्दै हुनुहुन्छ।
5:30मा कोटेश्वर आइपुग्छ त्यतिखेर जाने, के गर्नु?
यता हाम्रो भाइहरू, यता हाम्रो दाजुहरू यहाँ घरसम्म नै आइदिनु भएछ, कष्ट गरिदिनु भयो।
ल त्यो 55 भएको नम्बर चाहिँ एकदम कन्फर्म है, फेरि भाइ त्यो मान्छे नसुतेछ पानी बाटो जाने।
यो चाहिँ घर लाग्दैछौँ।
जस्तो तिमी बहिनी जाँदाखेरि कोरिया जाँदाखेरि जुन कम्पनीमा भएको त्यही कम्पनीमा गएर कति वर्ष भयो?
आइपुग्यो है, आइपुग्यो बल्खु, आइपुग्यो है बल्खु। कराउँदैछ है, कराउँदैछ। बल्खु बल्खु आयो बल्खु। हेटौडा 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 चाल आयो। ग्वारको हजुर कोटेश्वर एयरपोर्ट।
एक बिहा मात्र अर्को ठाउँ जान पाइयो।
यो चाहिँ बल्खु। फाइनल्ली हाम्रो चाहिँ अब टुर हुँदैछ, फ्यामिली ग्रुप जम्मा 6 जनाको छु।
टुर होइन घर।
फ्यामिली टुर अरे होम टुर त हो त, आफ्नो घर जाँदैछु। महालक्ष्मी चौकमा आइपुगेर उक्त बाटोको छाममा परिरहेको छौँ। हामी आइपुगेका छौँ कोटेश्वर। मेरी उनी यहाँ बेहोस भइसके जस्तो छ, टोपी मात्रै देखिरहेछ, बोलाउँदा पनि बोल्दैनन्।
तपाईँको टोटल क्या
अहिले कोटेश्वरबाट अब हामी काठमाडौँ छोड्दैछौँ, बिस्तारै भक्तपुर लाग्दैछौँ।
तपाईँको यो अख्तियार बिरामी संघ अब अदालतको गएको होइन, अब तपाईँको सानो ठुलो के संस्थाहरूतिर गएछ टोटली तपाईँको फुलटेरीमा
पछाडि हाम्रो सुमन दाजु र कान्छा भाइको गफ डह्रो गइरहेछ। Long time no see, I hate you भने जस्तो भइरहेछ। दामी सिन के।
अख्तियारकै मान्ने
हामी छोडी अब कोटेश्वरबाट लाग्यो भक्तपुर। यो चाहिँ हाम्रो एयरपोर्ट पर्न गएछ।
हामी पनि उस्तो कि हामी नसोच्ने हो। मैले चाहिँ के देखेको भने राजनीति गर्दा पनि राजनीति राजनीति गर्ने, बहस गर्दा पनि राजनीति बहस, अनेक कुरोमा क्या, हरेक कुरोमा चाहिँ
गुड मर्निङ भइसक्यो ल साथीहरू। अब चाहिँ हाम्रो दाइसँग पनि कुरा मिलाइवरी लाग्यो। भक्तपुर पनि अब बिस्तारै छोड्छौँ। नानीलाई पनि अलिअलि तनाव भए जस्तो छ भाइलाई।
निन्द्रा निन्द्रालाई
यहाँ पछाडि हुनुहुन्छ हाम्रो दुई तिनजना जन टोली, हाम्रो एकजना टोली निन्द्रा लाग्यो, सबैजनालाई निन्द्रा लाग्दै जाँदैछ। डिजल हाल्दै मस्तले हाम्रो गुरुजीहरू चाहिँ हाल्दै हुनुहुन्छ। यहाँ हाम्रो टोलीहरू हेर, म चाहिँ बाहिर रिल्याक्स निस्केको, उता हाम्रो साइली हुनुहुन्छ, त्यता हाम्रो माइली हुनुहुन्छ। हेलो गाइज, गुड मर्निङ। कति पैसा आउँदैछ अब? सर र आज कति घन्टा लाग्ने हो? 8 घन्टामा पुऱ्याइदिएर हुने हो। अहिले चाहिँ सर सारङकोटको बाटो जाँदैछु।
बिल्डिङहरू कति धेरै हो यहाँ त।
ए नेपाली रोड, नेपाली बाटो धुलो हेर्नुहोस् हेर्नुहोस् गाइजहरू, यहाँ चाहिँ पुरा मेन्टेन भइरहेको छ।
सहर बजार छुट्यो, सँगसँगै बादल यस्तो आयो।
आमामामामा सर हेर, बिस्तारै भक्तपुर छोड्दैछु साथीहरू। सनसाइन आजको
धेरै स्टोरेज छ भनेर धेरै भिडियो नगरौँ है, यति लामो बाटो छ आज।
सनसाइन।
Part 2, part 3, part 5 लाग्छ।
हाम्रो बुहारी नानी र मेरो बुढीलाई चाहिँ बबारको बाटो चाहियो, छिटो छिटो आउनु पर्यो बबारको बाटो, गाह्रो भयो बिचरा मेरो मैयालाई हेर।
घन्च्याङ घन्च्याङ
होइन बरु ठिक छ, मलाई त्यो घन्च्याङै ठिक छ, तर यो
बिचरा हाम्रो नानीलाई पनि गाह्रो भएछ। रिजनलाई कैदी गराएर लिएको छ है यहाँ।
ओ कत्रो गाडी।
यो सर्फ गेम खेल्दैको याद आइरहेको छ है मलाई चाहिँ गाइजहरू। नोकिया 1200 मोडलमा पहिले गेम खेलिन्थ्यो हो, त्यस्तै बाटो आइरहेको छ। म लडेँ, म ढलेँ, म बेहोस भएँ। हामी स्न्याक गेम खेल्दैछौँ लाइभमा। हामी नै स्न्याक भएर खेलिरहेको छौँ क्या आज चाहिँ गेम।
काठमाडौँ पहिला
तर पुछार चाहिँ नखाइदिउँ है पछाडिको अगाडिकोले। सर हेर्नुहोस् गाइजहरू, पुछार स्न्याक आयो, स्न्याक गेम
गाइस भन्नु न अब।
गाइजहरू। पुछार नटकी जाउँ है, पुछार नटकी। खाजा ठाउँमा आइपुग्यो फाइनली गाइजहरू। टक्कसँगले यहाँ रोक्नु भएको छ है। हाम्रो गुरुजीले चाहिँ ठाउँको नाम चाहिँ के अरे सर ल हामी आएको चाहिँ यो बाटोबाट हो। सरक्क आएको यताबाट अब जान्छौँ यस्तो हुँदै टोइ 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 स्नेक गेम खेल्दै आएको छौँ हामी। गाडीले कतिको मजा आउँदैछ त भाइ?
के म त आनन्द आइरहेछ, इन्जोय।
नानी शीतल भयो कान्छा, कस्तो भएछ?
मलाई
रिजन,
के हुनु र
गुड मर्निङ रिजन।
मलाई बरु कागती छ भने कागती ल्याइदिनु होला।
के छ नि,
बोकिनु म त के पनि नखाने।
के छ हालखबर भन न।
द हजुर।
जेनिस्काको
भकुण्डे बेसीमा हामी रोकिरहेको छौँ, कस्तो भइरहेछ त नानी?
ओ
हामी सबै एक्कासी म नि बाइकमा त गएको के सानो तिम्रो लागि पो सानो, तर उसको उमेरको लागि त
रिजन कस्तो मजा आइरहेछ? उसले त नि अङ्कललाई पुरै टाइट बनाइदिइरहेको छ नि।
बोकै बोकै ब्याग नदेखाइ मलाई।
भकुण्डे बेसीको विश्राममा हामी छौँ मस्तले। अब के खाने त छोराछोरीहरू? अब मै परेछु अलिक जेठा बाठा भनेको यहाँ समोसा छ हो हाम्रो नानीको अर्डर समोसा।
ए यस्तो अन्डा ल्याउनु भएको
यसको चाहिँ चिज बल आफ्नो आफ्नो खाजा चाहिँ
बोइल मात्रै
यो भकुण्डे बेसीको खाजा खाँदैछौँ है हामी चाहिँ। बस साइलो बस, तिमी पनि आउनु पऱ्यो क्या भकुण्डे बेसीमा बसेको खाजा खाँदै गर्नु।
उठेर उठेर खान्छ
कुर्सी ल्याउन सकिन्छ अझै रिजन?
पानी होइन यो, हाम्रो पानी होइन यो कि यो जुठो पानी यो चाहिँ हो।
त्यो नगर्नु, यो चाहिँ हो। आयो हजुर, भकुण्डे बेसीमा खाजा खाइदिइरहेको छौँ। म चाहिँ
चप्याक चप्याक पार्नु थाल्नु भयो क्या।
मिठो मारेर खाने भाइ चाहिँ साइला भाइ हो मेरो। मोबाइलमा हल्का बिजी भएर खाने चाहिँ कान्छा भाइ हो। यो खाने अल्छी गर्ने चाहिँ हाम्रो रिजन भतिज केटा हो। निधाउँदै गरेको चाहिँ मेरो श्रीमती हुन्। यहाँ हाम्रो चाहिँ साइली बुहारी चाहिँ यता हुनुहुन्छ। यो भिडियो गर्ने मान्छे चाहिँ को हो I don't know.
लाग्दैन।
गयौँ ल
गइदिएको है।
फेरि भेटौँ ल। दिदी धेरै अमिलो नखानु।
भकुण्डे बेसीबाट पनि हामी अब प्रस्थान भयौँ ल गाइजहरू। अन्न चन्न खाएर डाइट पेलेर हामी अघि बढेका छौँ ल।
असली नै रोजौँ है।
गुरुजीले त स्पेसल खानु भएको छ अरे भनेर हामीले अघि नै सुराखी पाएको छौँ। रिजन काका भतिज राख्दैको, काकाको पालो सुत्ने, मस्त कान्छाको पालो सुत्ने रहेछ। अघि रिजन सुतिरहेको थियो यसरी नै।
स्टारमा सुते जस्तै।
दाजुहरूले हामीलाई छोडिदिएको अवस्था छ। के छोडिदियो भने चेक गरेर हामी गयौँ भन्नु नि।
होइन नि जाने, यो त कोदो पो हो त। यो यस्तो खालको हो नि जानेलाई चाहिँ कान्छ, तर फेरि खतरा फल्छ। बोट चाहिँ घोगा ठुल्ठुलो लाग्छ नि। अब लाग्यो साथीहरू उकालो, घरि उकालो घरि ओह्रालो, पहाडको बाटो कति करालो। हेलो बुढी, गुड मर्निङ। एउटा सिन्धुलीको ओह्रालो झरेर उकालो चढेर पनि यो झरिसक्यो नानी। लन्डीको छोरालाई मम रमाइलो भएको छ। कस्तो भइरहेछ इजान? इजान कस्तो भइरहेछ त?
रमाइलो लागिरहेछ।
ए
फेरि फेरि पनि आउने, फेरि फेरि पनि आउने।
पानीपट्टि त रामेछाप पो हो।
मलाई यत्रो टाढोकोले लिएर राख भन्दै।
फुलकोट अझै 5।
हे प्रभु,
काठमाडौँबाट उकालो लागेर ओह्रालो झरेपछि त फुलकोट आउँछ भनेर सोच्थेँ त।
बचाऊ मलाई, गाईहरू बचाऊ, गाडीले मातेर।
तेर्सी तेर्सी हो नि कसम चाहिँ।
कसम चाहिँ
यस्तो हो नि त। सिन्धुलीको चाहिँ कस्तो छ भने अलिकति त्यो माथि डाँडा मात्रै हो होइन, त्यसपछि चाहिँ धनञ्जय त।
हामी चाहिँ भोजपुर जाने, धरान धनकुटा जाने बाटो छोडेर जाँदैछौँ। अब भित्रको बाटो त्यतिकै डाँडा डाँडा घुम्दै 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 आज जाने हो। त्यो अब भोजपुर र खोटाङको बाटो, तर पुग्ने चाहिँ हामी भोजपुर नै हो। सर्टकट बाटो चाहिँ जाँदैछौँ भनेर हामीले त्यसरी जानकारी गराएको छ। हामी चाहिँ थोरै 10 मिनटको लागि बसेको यहाँनिर चाहिँ गाइसहरू है। यस्तो रमाइलो ठाउँ छ, तर गर्मी चाहिँ अति बढी छ है। यो के मन्दिर रहेछ थाहा भएन। साथीहरू लाइनमा मस्त, दिदीबहिनी चाहिँ निस्किनु भएन। हामी चाहिँ यहाँ यस्तो रमाइलो दृश्यको सानो झलक कैद गरौँ भनेर निस्किएर आइदिएका छौँ। यो के को स्ट्याचु? बाबुराम बराल, साल जनक्रान्तिको शहीद।
उडेर जाउँ न। सुनकोसी अरे, सुनकोसी।
सुनको कोसी तरियो सर। एक केजी जति सुन बटुल्ने छ होला त
गेट आयो, गेट हालिहाल्नु।
पऱ्यो नि नाना होइन ना भन्नुहुन्छ।
आज
अन्त नि कतै
नजिक शीतल त हुँदो रहेछ यति गरेपछि,
हामी चाहिँ गुरुजी बेकारको ड्राइभर ए गाडीमा छौँ।
घाम नलाग्दा त।
सानो कान्छाले त निन्द्रा मजाले पुऱ्यायो नि।
पछाडि दुईजना
दाजुभाइ पालो गरे अरे काका भतिज पालो गरी गरी नि सुत्दैछ नि।
जति सुते पनि हेरान बजेर
जति सुते पनि 11 बजे छैन अरे कान्छाले भनेको हुन त हो।
कतिखेर यहाँ भुइँ पछाडिको हाल चाहिँ कस्तो
रिजनलाई त कम मजा आएको छैन आज। रिजन
गरमी भएको छैन तपाईँहरूलाई?
छ नि भएर के
गरमी भयो।
गर्मी भयो गाइस भन्न।
तपाईँ जिन्स प्यान्ट लाउनु हो झन् मैले भन्नु
गाइसहरू हामी चाहिँ खाना खान झरेको। कहाँ हो कहाँ हो? जयराम घाट। उसको हालत यस्तो छ,
छि
छैन के हो यो?
तेरो हो त्यो घाँटी निकालिराख्ने झन् हिँड्दाखेरि पनि राम्रो।
सरर।
त्यो चाहिँ छैन।
अब हामी जाने यताबाट यता, यताबाट यता। ओखलढुङ्गा देवा छ त्यहाँ भन्ने आफै टेक्दै। अर्कोपुर ओखलढुङ्गा। त्यो अर्को गाडी नछिने फेरि टेको, सम्झी सम्झी टेको। हामी आएको गाडी हो। माछो आयो, माछो माछा भात खान थालेको।
पर्ने हो।
नानी पनि,
ल्याइदिनुहुन्छ होला नि।
नानी केही पनि नखाने ऊ त्यो ऊ दाल मात्रै। ए कान्छा र म माछा, त्यसपछि
पानी पनि एउटा मागौँ न, हाम्रो हो र
माम खान
साइला पनि माछा। रिजन के खाने?
माम खाने रे। नखाने म के खान्छस् त नि झन् साह्रो।
भोकै हिँड्ने होइन, माग्नु पर्यो।
यो हाम्रो पानी हो।
आयो गाइजहरू। हामी चाहिँ खाना खायो चट्ट। जयराम घाट कि के भन्ने ठाउँ भन्दो रहेछ यसलाई चाहिँ। तापक्रम चाहिँ हेर्ने हो भने होला निकै छ हौ। वा यहाँ त चिज रहेछ नि त, अक्सिजन चाहिँ यहाँ रहेछ नि त। अक्सिजन अक्सिजन भेट्यो, अक्सिजन। फाइनल्ली खाजासाजा खाएर पनि खाना खाएर पनि निस्क्यौँ हामी चाहिँ। हर्कपुरबाट निस्किँदैछ, ठोक्दैछ साइलाले, मेरो बस्ने ठाउँ बनाउँदैछ।
अनि झ्याल अलिक सानो खोल्नु है भति,
भाइ कान्छा भाइ टाउको र हात उता निकालेर उतै धकाली झार्नु है त्यसलाई।
हजुर धुलो खेले जस्तै के होला फेरि।
रिजन एकदम
ऊ पछाडि।
पछाडि रातो हो।
ल
धुलो धेरै आउँछ। सुसिना कि पुरै लाउनु कि पुरै झार्नु ल।
Bye bye.
ल हामी चाहिँ फाइनली साथीहरू आइपुग्यो, हामी हलेसी महादेवको दर्शन गर्न आइपुग्यो। र यता मासतिर ध्वजै ध्वजा। अब कता यता हो है हलेसी? म त हलेसी त फर्स्ट टाइम हो आएको चाहिँ, यो बाटो हिँडेको चाहिँ हो। मेरो बुढीले चाहिँ ढोका खोल्न पनि सकेको छैन। सवारी भइबक्सिस। नानी कस्तो भयो?
हजुर ठिकै छ, आज त मलाई त्यस्तो लागेन। सुरु सुरुमा चाहिँ मात्ला जस्तो भयो त, अहिले त
मलाई त आज साह्रै रमाइलो भइरहेको छ। यता बिरामी भएर चाहिँ अलिक टेन्सन भयो।
म त एकदम ठिक छु गाइज।
हलेसी मन्दिरको दर्शन गर्न हामी हलेसी महादेवको दर्शन गर्न आइयो है फाइनली गाइजहरू। रिजनलाई उस्तै हालत छ। हामी तिन भाइ दौडिँदैछ है आमा छोराहरू। सर यतिकै हिँड्ने स्पिड पाओ गाइजहरू, अलिक छिटो छिटो आउन हौ। सर गाडीबाट झरेर हिँड्नु सक्दछैन। त्यहाँनिर दर्शन गर्न थालिसक्यो है। जानुहोस् न जानु, केही छैन, यस्तो हेरेको मात्रै हो, फोटो खिचेको होइन। अहिले चाहिँ हामी महातीर्थस्थल महारातिकाको गुफामा आवरण गर्न चाहन्छु। हलेसी महादेवको मन्दिर चाहिँ यस्तो छ है साथीहरू। आज म चाहिँ फर्स्ट टाइम दर्शन गर्न आएको छु। जय श्री हर हर महादेव। यिनै हुन् यिनै हुन्। अहिले चाहिँ हामी गुफातिर प्रस्थान, हामी चाहिँ अहिले गुफातिर प्रस्थान गर्दैछौँ। First time, first time. देमासँग आइज है रिजन छिटो।
मरेको पनि।
हो त्यहाँनिर छ गुफा चाहिँ सट्ट। पहिले आउन छिटो। खाली खुट्टा हिँड्न त कस्तो मजाले आइरहेको छ। हो महादेव।
यत्रो दुलो छ, छिर्दैन त नि।
छिटो छिटो। अब चाहिँ हामी निस्किँदैछौँ। हलेसी महादेवको दर्शन गरिवरी पार्वतीको शिवजीको सबैको दर्शन गरेर दुई जोडी शिव पार्वती आइरहेका छौँ। एक जोडी शिव पार्वती उता हुनुहुन्छ, अर्कोजना यहाँ छ मेरो पार्वती, अनि यहाँ छ हामी गाइजहरू। टक्कले छिटो छिटो जाउँ। आऊ आऊ आऊ, सट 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 काले यो दामी छ नि हो। तर फर्स्ट टाइम आएको है म चाहिँ यहाँ। हो हो, फर्स्ट टाइम इन लाइफ जिन्दगीमा।
हेर है।
सक्सेस।
ल दर्शन गरी फर्किसक्यौँ हामी चाहिँ। उसको चाहिँ नभएर फर्केन भाइहरू र हामी चाहिँ फर्केर पूजा गरी फर्किँदैछौँ चट्ट पारेर। यो चाहिँ पूजापाठको सामान पाउने एरिया रहेछ। चट्ट पारेर मेरो चुर अलि सन्चो नभएर यहाँ टेन्सन भएर भयो त आज।
माला लाने
कतिको 50-50 छ। ए एकछिन, अघिकै बच्चामा एउटा 50 छ
चट्टसँगले हालियो यो माला हो
कुन माला किनेको तपाईँ?
होइन, 4 बोकिरहनु मिलेन
चुरा पैसामा
के लाउनु?
नि।
ए हो,
यो टक्क
कति लाउने होला नि मालाहरू?
अर्को पनि वान पिसतिर पनि राम्रो हुन्छ होइन, साडीतिर।
बालहरू।
माला पनि
बाबा।
लाउनुहुन्छ।
We are come back from Halesi Mahadev Darshan. हाम्रो पार्टीहरू तल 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 पुगिसक्नु भयो। म बुढो मान्छे मात्रै बिस्तारै झर्दै गरेको अवस्था छ। टुङ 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 यस्तो हुँदो रहेछ ल गाइजहरू। म त फर्स्ट टाइम दर्शन गर्न आएको आज। हाम्रो ह्यान्डसम कान्छा यहाँ छ, पहिलोचोटि दर्शन गर्न आएको हो म यहाँ। अब पानीपुरी खानु पऱ्यो यहाँ फेरि, हेर त।